नमस्कार।
नमस्कार। हिजो आज सामाजिक सञ्जालहरूमा महजोडीले युएसएडको पैसा लिएर धर्म विरोधी कामहरू गरे, धर्म विरोधी कुराहरू प्रचार गर्दै हिँड्यो भन्ने जुन किसिमको अनर्गल प्रचारहरू भइरहेको छ, जसले गर्दा हामीलाई एकदम चित्त दुखेको छ। हामी सबैलाई आफ्नो सम्झन्छौँ, आफ्नो हितैषी सम्झन्छौँ। आफ्नो हितैषीहरूबाट नै यस्तो कुराहरू आरोप सुन्नुपर्दा अत्यन्त चित्त दुखेको छ। हामीले संसारमा राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्, त्यसमा राम्रो राम्रो मात्र छानेर हामीले काम गर्दै आइरहेका छौँ। जस्तो कुष्ठरोग सम्बन्धी कुराहरू, क्षयरोग सम्बन्धी कुराहरू भयो, अनि खोपका कुराहरू, जुन चिज त्यो कुनै अधर्म कुरा होइन। त्यसो भए यहाँहरूले हाम्रो कुनै पनि टेलिफिल्महरू पुरा हेरेर जाँच्नुभयो हुन्छ। कुनै पनि त्यस्तो अनर्गल प्रचार के नचाहिने कुरा बोलेका छैनौँ हामीले।
र अहिले हामी दुईटा चलचित्रको छायाङ्कनमा छौँ। एउटा मदन दाईले खेलिरहनु भएको छ, एउटा मैले खेलिरहेको छु। र यो अनर्गल प्रचार आउनुभन्दा अगाडि नै हामीले भगवानको मन्दिरहरूमा हामीले फिल्मको शुभारम्भ गरेको थियौँ, पूजाआजा गरेर। र यो युएसएडको कुरा आउँछ जहाँसम्म लाग्छ हामीले मदनबहादुर, हरिबहादुर, आमा, असल लोग्ने र विभिन्न किसिमका खोपका कार्यक्रमहरू हामीले गरेको छौँ। त्यो चाहिँ हामीले युट्युबमा सबै किताब जस्तै छर्लङ्ग हुने गरेर राखेको छौँ र त्यो तपाईँहरूले पल्टाएर हेर्नुभयो हुन्छ। त्यहाँ कहीँ पनि सनातन हिन्दू धर्म, बुद्ध धर्म र अरू कुनै पनि धर्मको विरोध हामीले गरेका छैनौँ र अर्को धर्म लिनुपर्छ भनेर उकासेको पनि छैनौँ। यो अनर्गल प्रचार हो। र अर्को हामीले 52 सालमा यो पञ्चायत व्यवस्थाको श्राद्ध भन्ने एउटा कार्यक्रम गरेको थियौँ। त्यसमा एउटा पण्डितको पात्रको प्रवृत्तिको चाहिँ हामीले व्यङ्ग्य गरेको छौँ। र पण्डित भन्दैमा भगवान हुँदैन, म पनि पण्डितकै छोरो हुँ। र व्यङ्ग्य भनेको नेतालाई पनि गर्नु पाइन्छ, पण्डितलाई पनि गर्नु पाइन्छ, पुलिसलाई पनि गर्नु पाइन्छ, डाक्टर वकिल सबैलाई गर्नु पाइन्छ र त्यही अन्तर्गत हो। र त्यसको टुक्रा राखेर सनातन धर्मको विरोध गर्यो भन्ने कुरा चाहिँ यो कपोकल्पित कुरा हो। र हामी हाम्रो काममा निरन्तर लागि नै रहन्छौँ र पछाडि यस्ता किसिमका कुराहरू आएर हामी हतोत्साहित हुँदैनौँ। र नेपाली जनताहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि यी सबै भ्रामक कुराहरूको विश्वास नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, राजाले कसको जगमा टेकेर मलाई साथ दिनुहोस् भन्ने कोणबाट यसरी आह्वान गरे?
अब त्यो त भित्री कुरा भन्न सकिँदैन, तर कुनै न कुनै आधार बिना त्यो भनेको छैन भन्ने यहाँका लालबु जक्कडहरूको बुझाइ छ। अब काल्पनिक रूपमा अब मलाई त भन्न मिल्दैन। अब उनीहरूले बाहिरबाट भरथेक लिने चाहिँ अभ्यास विकास गरिसकेका छन्। अब जनयुद्ध त्यहीँ बसेर गरे, 12 बुँदे त्यहीँ भयो, दिल्ली सम्झौता त्यहीँ भयो, राजा त्रिभुवन पनि त्यहीँबाट पुनर्स्थापित भएर आए। त्यो परिप्रेक्ष्यमा मान्छेले यो पनि पक्कै बाहिरी खेल भन्ने आकलन गरेका होला, तर तथ्य स्थापित नभइकन त हामीलाई भन्न चाहिँ उचित हुँदैन।
अब राजाले जब यसरी प्रष्ट रूपमा नै समय आयो भन्ने कोणबाट र साथ दिनुहोस् भनेर आह्वान गरे, कतिपय राजा ल्याउन चाहनेहरूलाई यसले बल मिलो, हामीलाई उत्साह मिलो भनेर आन्दोलन नै घोषणा गरिसकेको परिस्थिति छ। त्यो हुँदा अब आगामी दिनमा यी रहेका अहिले सदनमा रहेका कतिपय राजनीतिक दलहरू जसले यो व्यवस्थालाई अङ्गीकार गरिरहेका छन्, उनीहरू यथास्थितिमा मान्ने परिस्थितिमा छैनन्। एउटा ठुलो राजनीतिक विस्फोटको फेरि पूर्व सन्ध्यामा यो देश पुगेको हो डाक्टर साहब। अब
त्यो मनोगत रूपमा त हो, केही मान्छेले त्यस्तो किसिमले सोचेका छन्, तर राजनीति त सोच्दैमा भइहाल्दैन। मनोगत कारणले राजनीतिमा बदलाव आउँदैन, त्यसको लागि वस्तुगत कारण चाहिन्छ, वस्तुगत अवस्था चाहिन्छ। अब पोलिटिकल will पावरको सँगसँगै पोलिटिकल स्ट्रेन्थ पनि चाहियो। त्यसकारण मैले चाहिँ के जसरी त्यो चारवटा सूत्रहरू भनेको छु मैले, म अरू बाटोबाट त्यो हुने जस्तो लाग्दैन।
हजुर,
अब त्यो चारवटा मध्ये कुनै एउटा सूत्र पनि कामयाब भएको खण्डमा अब राजनीतिमा सबै सम्भावनाहरू ओपन हुन्छन् भन्ने छ। अब यो कुरा पनि सार्थक भयो भने त्यो अनौठो चाहिँ हुँदैन, तर मैले देख्दा ती चार सूत्रभन्दा अन्य विधिबाट चाहिँ त्यस्तो कुरा हुँदैन।
अब त्यो चार सूत्रमा डाक्टर साहबले पटक पटक भन्नुभएको छ कि विदेशी, कि सैनिक टेकओभर, कि जनआन्दोलन, यी कोणबाट। अब त्यो मध्ये अहिले उनीहरूले तोकेको बाटो भनेको चाहिँ हामी जनताको समर्थन लिएर भनेर जिल्ला जिल्लामा ठाउँ ठाउँमा आन्दोलन भनेर घोषणा गरेका छन्, काठमाडौँ ठप्प पार्ने भनेर लागिरहेका छन्। कतिको सम्भावना छ डाक्टर साहब, राजाको यो सन्देशपछि कतिको जनमानसमा त्यसले जो राजा ल्याउन चाहनेहरूलाई मात्र उत्साह दिएको छ कि साँच्चै तल रहेका भुइँ मान्छेहरूलाई पनि राजाले ठिकै बोलेका हुन्, अब लाग्नुपर्छ भन्ने हजुरले सूचना प्राप्त गर्नुभएको छ?
होइन, अब त्यो त आफआफ्नो जोडकोड हुने भयो होइन। राजनीतिमा आफआफ्ना दलबन्दीहरू हुन्छन्, आफआफ्ना गुटबन्दीहरू हुन्छन्, आफआफ्ना शक्ति र आधारहरू हुन्छन्। अब त्योबाट हेर्दाखेरि राजाको अथवा राजाले अपेक्षा गरेको शक्ति चाहिँ मलाई त्यत्रो सजीव र क्रियाशील लाग्दैन, किनभने तिनीहरू स्वार्थी र पाखण्ड मानिसहरू राजाको जय जयकार गरेर आफ्नो उल्लु साध्नेहरू मात्रै त्यहाँभित्र घुम्छन् भन्ने मेरो बुझाइ छ। कसैलाई भने पनि, जस्तो तुलसी गिरी भने पनि 30 वर्ष बाहिर बस्थे, बाहिरबाट आएर राजाले उनलाई चाहिँ उपाध्यक्ष बनाए। अब कीर्तिनिधि विष्टको कुनै जनाधार थिएन। अब अरू पनि जति राजाको कुरा गर्ने मान्छेहरू हुन्, जनाधार भएका मान्छेहरू मैले देखेका छैन। अब अहिले त शक्तिको नै कुरा छ। अब त्यो शक्ति निर्माण गर्ने ह्याउ म राजामा देख्दिनँ। मैले राजालाई भेट्दा पनि यो कुरा भनेको थिएँ, तिमी जस्तो मान्छे लिएर हिँड्ने गर्छौ ती मानिसहरू भरलाग्दा होइनन्। ती मानिस भनेका पद र प्रतिष्ठाको लागि दोहोरो चाहिँ जीवनशैली भएका होइन, जीवनभर राजाको हुँदासम्म राजालाई धुतेर खाने, राजा गइसकेपछि राजालाई खुइल्याएर खाने, सूर्यबहादुर थापा, कमल थापा प्रवृत्तिलाई मात्रै तिमीले आफ्ना मान्छे भन्यौ। जब गलत मान्छेलाई तिमीले आफ्ना मान्छे भन्यौ भने अब तिमीले कसरी सङ्कट परेको बेला साथ पाउँछौ त? जस्तो मैले अन्यत्र माध्यमहरूमा पनि भने, राजालाई तहिलेदेखि अहिलेसम्म निरन्तर वकालत गर्ने भनेको नेपाली काङ्ग्रेसभित्रको बीपी कोइराला प्रवृत्ति हो, कृष्णप्रसाद भट्टराई हुन्। तर सबैभन्दा बढी दुःख राजाले तिनैलाई नै दिए। त्यसपछि मैले भनेको छु नि, यो 2063 कार्तिक 22 गतेको बालुवाटार बैठकमा माधव नेपालले पार्टी एमालेका तर्फबाट भिन्न मत राख्दै नोट अफ डिसेन्ट लेखेको, जसमा उनले भनेका छन् राजतन्त्रको हकमा चाहिँ जनमत सङ्ग्रहबाट मात्रै निर्णय गर्नु उचित हुन्छ भन्नेमा नेकपा एमालेको पृथक राय नोट अफ डिसेन्ट छ भनेको छ। त्यो बेलासम्म पनि जबकि सबैभन्दा बढी एमालेमा पनि दुःख दिएको राजा ज्ञानेन्द्रको कुरा गर्ने भने माकुने नै हो। त्यो हदमा उनीहरू चाहिँ संवैधानिक राजतन्त्रका पक्षपाती थिए। तर राजालाई यता कि कमल थापा चाहियो, उता कि तुलसी गिरी चाहियो, उता चाहिँ त्यस्तै खालका फटा अवसरवादीहरू पार्टीलाई घात गरेर मन्त्री हुन पुगेका आरके मैनाली यस्ता टाइपका होइन, यस्ता मानिसहरू मात्रै प्रिय भयो। ती मानिसहरू त अवसरवादी थिए। अब अवसरवादी त राजनीतिक शक्ति हुन सक्दैन नि त। राजनीति भने त जीवन मरणको प्रश्न हो, जेल नेल हुन्छ, दुःख कष्ट हुन्छन्, त्यहाँ शहादत पनि दिनुपर्ने अवस्था आउँछ। माओवादीकै कुरा गर्दाखेरि 17,000 मान्छेको चाहिँ बलि चढाएपछि बल्ल प्रचण्ड त्यो ठाउँमा पुगेका हुन्, त्यसै त पुगेका होइनन्। बाबुराम अहिले पनि छटपटिरहेछन्, रोइरहेछन्, वामदेव सकिन आँटे, अरू कैयौँ पनि आए गए। किनभने राजनीतिमा जस्तो तिनै प्रभु शाह एउटा दोडा यसो जितेर भए पनि काम चलाइरहेछन् नि त, त्यतिको त हुनु पऱ्यो नि त। अब विजय गच्छदार कता हराए कता हराए। त्यस कारण राजनीति शक्तिले नै निर्धारण गर्ने चाहिँ मार्ग हुन्छ, शक्ति बिना राजनीति कल्पना गर्न सकिँदैन।
हो, अब यसैमा चाहिँ राजालाई यदि साँच्चै शक्ति चाहिएको भए, सत्ता चाहिएको भए चुनावबाट आए हुन्छ भनेर ठुला राजनीतिक दलका नेताहरूले योभन्दा अगाडि पटक पटक भनेकै हुन्। आजको दिनमा यदि राजालाई साँच्चै देशको इतिहास मेटियो, अस्तित्व नासियो, यो खालको चेत यदि आएको भए उनले त्यो माध्यमबाट पनि आउन सक्नुपर्छ नि त, होइन र डाक्टर साहब? लोकतन्त्र भनेको त।
होइन, त्यही त मैले प्रतिनिधित्वको बाटो भने नि त। राजा आफै त चुनावमा जाने कुरा भएन, राजा त निर्वाचनमा जाने संस्था त हुँदैन होइन। अब राजालाई भनेको निर्वाचित प्रतिनिधिहरूले पुनर्स्थापित गर्ने कि नगर्ने भन्ने कुरा भयो। राजाले म आफै राजा भएँ भने त हुँदैन, म आफै राजा हुँ भन्ने हो भनेदेखि त मैले भनिदिएकै छु जनविद्रोहको बाटो। अब जनविद्रोहबाट आऊ, राजा हौ, अब जनविद्रोहबाट सम्भव छैन, आफ्नो ह्याउ पुग्दैन भनेदेखि जनप्रतिनिधित्वको बाटो जाऊ, दुई तिहाई गर, संविधान संशोधन गर, राजतन्त्र पुनर्स्थापित भयो। होइन भने सेनाले टेकओभर गरोस्।
त्यो पुनर्स्थापनाको बाटोमा। अब आजको दिनमा चाहिँ राजाको अभिव्यक्ति चाहिँ देशको इतिहास पनि मेटिँदै गयो, अस्तित्व पनि नासियो, ठ्याक्कै इतिहास नै नामेट हुने गरेर अहिलेको परिस्थिति सिर्जना भएको छ। अथवा गगन थापाको एउटा अभिव्यक्ति पनि यहाँ जोडौँ कि 30 वर्ष राजाले शासन गर्दा र माओवादीले 10 वर्ष द्वन्द्व गर्नाले देश 20औं वर्ष पछाडि धकेलियो। दुईवटा कुराहरू बिच अहिले अग्रगामी र प्रतिगामी जे भन्छन् यिनीहरू, त्यो कसको चाहिँ अभिव्यक्ति यहाँ सुपाच्य छ डाक्टर साहब?
अब हो त्यो कुराले नै राजाले स्पेस पाएका हुन् क्या। कमल थापाले के भनेको हो त? अब माओवादीले, गगन थापाले माओवादीले चाहिँ जुन द्वन्द्व मचायो त्यो मचाइएको द्वन्द्वको नतिजामा गगन थापा आफै पनि त मन्त्री भयो होला एकपल्ट।
गगन थापा
अहिले पनि नेपाली काङ्ग्रेस चाहिँ सत्तामा छ। नेपाली काङ्ग्रेसकै रामचन्द्र पौडेल चाहिँ राष्ट्रपति छन्। अब माओवादीकै जगमा त भएको कुरा छ नि त त्यो। त्यसपछि चाहिँ यस्ता किसिमका हल्का अभिव्यक्तिले पनि 30 वर्ष 32 वर्ष भन्ने सन्दर्भमा होइन, अब यता पनि त उहाँहरू आफैले पनि त शासन प्रशासन गरेको समयावधि त 30 वर्ष त भएकै छ। राजाकै कुरा गर्ने भने फुल फ्लेजेड उता जो पञ्चायतमा 30 वर्ष राजाले शासन गरेका थिए, नेपालका जति पनि अहिलेका प्राप्त पूर्वाधारहरू हुन् ती सबै पूर्वाधार त त्यही 29 वर्षका हुन्। के भने यो माओवादीको कारणले यस्तो भयो, राजाको कारणले उस्तो भयो, अनि आफ्नो कारणले चाहिँ केही भएन।
आफ्नो कारणले त अहिले सामाजिक सञ्जालभरि आलोचना गरिरहेछन्, भारतसँग जाउँ यति अर्ब मागौँ, उता चिनसित जाउँ यति अर्ब मागौँ भनेको अमेरिकाले त लोपा खुवाइदिइसक्यो अहिले, अब कता गएर माग्छौ, यी खालका तर्क गरिरहेछ।
अब त्यसो भएको हुनाले यो कुराले राजाले स्पेस पाएका हुन् र इतिहास मेटियो, केही पनि रहेन, सर्वस्व भयो राजाले भन्ने स्पेस चाहिँ यो हो क्या। यता किन जानु पर्यो? अब माओवादीले गलत गरेको हो भने माओवादीलाई किन बोकेको, किन शान्ति प्रक्रियामा ल्याएको? उनीहरूले माओवादीलाई चाहिँ नियन्त्रण गर्न नसकेपछि उनीहरूले चाहिँ हात उठाएर माओवादीसँग नै सहकार्य गरे। अब राजाले पनि सेभेन पार्टीसँगको एलायन्समा बसिरहेको भए राजतन्त्र जाने भन्ने कुरा कसैको कल्पनामै थिएन, तर राजालाई पनि आफै शासन गर्ने चाहिँ रहर जाग्यो।
अब त्यसमा अहिले अलिकति यता आएर राजाले के भन्न थाल्यो भने विगतका कमी कमजोरी त्यसलाई चाहिँ सच्याउँ, जनताको भलोका लागि ओहदा र सुख सुविधा मैले त्यागेको हुँ, तर मेरो त्यो भावनालाई कमजोरी पनि नठानियोस्, यी खालका कुराहरू गरिरहेका छन्।
त्यो त रोदन मात्रै भयो, त्यसबाट के हुन्छ र? त्यसबाट केही कुरा हुन्छ? जस्तो मलाई नै भनौँ न, मलाई कसैले भिसी हुनको लागि भने, कसैले राजदूत हुनको लागि भने, सोसियल मिडियाले त मलाई प्रधानमन्त्री बनाएन कि मन्त्री बनाएन कि राष्ट्रपति बनाएन कि भए त हो, त्यसरी त भइँदैन। कि मेरो ससुरो प्रधानमन्त्री हुनु पर्यो, कि म निर्वाचित भएर पाँचजनाको ग्याङ बनाउन सक्नु पर्यो, कि मलाई कसैले चाहिँ राष्ट्रिय सभामा टिको लगाएर पठाइदिनु पर्यो। त्यसको लागि पनि कि म कोटाबाट आउनु पर्यो, कि राष्ट्रपतिको कोटाबाट आउनु पर्यो, कि नेपाल सरकारको कोटाबाट आउनु पर्यो, अरू उपायबाट भइन्छ त भने नि। यही त ग्राउन्ड रियालिटी हो नि। राजाको कुरा पनि त्यही हो। राजा अब अहिले विस्थापित छन्, यसो भन्दैमा राजतन्त्र पुनर्स्थापित हुने कुरा छैन। किनभने राजतन्त्र पुनर्स्थापित हुनलाई गणतन्त्र जानु पर्यो। सजिलै दलहरू गणतन्त्र पठाउनेपट्टि छैनन्। त्यसको लागि सेनाले राजालाई साथ दियो भने मैले भनिदिएको छु एउटा विकल्प त्यो हुन्छ। तर म प्रधान सेनापति होइन, प्रधान सेनापति ढुङ्गो बोल्ला, उनी बोल्दैन।
अब त्यो उनीहरूको कुरा पनि अब यतैपट्टि हेर्दा चाहिँ डाक्टर साहब कि कतिपयको यो अभिव्यक्ति संयोगवश यो अन्तर्वार्ता गर्दै गर्दा हजुरको पछाडिपट्टि चाहिँ पृथ्वीनारायण शाहको बडेबाको तस्विर पनि छ। पृथ्वीनारायण शाहले त्यति बेला जनतासँग गएर अब दुई पैसा भए पनि उठाएर अनि त्यस पछाडि यो राज्यलाई एकीकरण गरेका हुन्, त्यसरी जोडेका हुन्। राजा आफै जे होस् फ्रन्टमा आइपुगे, म गर्छु साथ देऊ भने। त्यस्तै गरेर अहिलेका राजाले पनि ल अब मलाई म अगाडि बढ्छु अथवा विगतका कमी कमजोरी यी भन्दै साथ दिन आह्वान चाहिँ गरे।
तर त्यो रोदन मात्र हुन्छ कि उनी अब साँच्चै कि चुनाव मार्फत कि चाहिँ अब सडकमा आन्दोलन गर्नलाई अगाडि सर्ने त के गर्ने होला त डाक्टर साहब राजाले यसमा चाहिँ?
होइन, त्यो त अब राजाको उनको कुरा भयो, मैले भन्न सक्दिनँ होइन। मैले मसँग विचार आदान प्रदान गरेको भए मलाई लागेको कुराहरू म भनिदिन पनि सक्थेँ होइन। दुर्गा प्रसाईसँग मेरो कहिलेकाहीँ कुरा हुन्छ, अबको वास्तविक विकल्प त मै हुँ, मेरै नाम अगाडि बढाइदिनु पर्यो, मै गरी खान्छु भन्ने कुरा दुर्गा प्रसाई गर्छन् होइन।
मै राजा हुन्छु त भन्नुभएको छैन।
राजा त राजै बनाउने मैले पब्लिकै भनेका छन्, म राजा बनाउँछु राजाको।
हात समातेर म नारायणहिटी लिएर जान्छु भनिसके उनले।
अनि अब त भनिसके कसरी राजा भयो हुन्छु भन्छ त, त्यो त कुरै भएन राजा। अब तर त्यसो भन्दैमा पनि राजा त्यहाँ पुगिहाल्ने कुरा हुन्थ्यो भने त अहिले राजा पुगिसकेका हुन्थे। त्यसकारण मैले विधिको कुरा गरेँ नि त। ती चाँडा विधिबाट जस्तो अब राजाले सहयोगको याचना गरे, अब कति जनता सडकमा आए त,
अब आह्वान त गरे, के अब हेर्नुपर्ने भयो।
आह्वान त गरे। अब त्यसकारण त्यसैले मैले भने त्यसरी हुँदैन। मूलत राजाको कुरा गर्नेहरू, जति मैले राजाको कुरा गर्नेहरू देखेको छु, उनीहरू चरित्रको हिसाबले, प्रतिबद्धताको हिसाबले, समर्पणको हिसाबले खरो देखाएको छैन मैले। उनीहरू यसै पनि सबै नेपालीहरू डबल स्ट्यान्डर्डका छन्, यसै पनि त्यसमा पनि यो राजाको कुरा गर्नेहरू त यो गए गुज्रिएका किनाराका मानिसहरू, स्वार्थी मानिसहरू, अन्धविश्वासी मानिसहरू, यस्ता खालका मानिसहरू मात्रै त्यसको वरिपरि लागेको मैले देखेको छु। जो विज्ञानमा विश्वास गर्छ, जो ज्ञानमा विश्वास गर्छ, जो योग्यतामा विश्वास गर्छ, त्यस्तो मान्छे राजाको वरिपरि लागेको देखेँ भने त्यो चाहिँ बीपी कोइरालाहरू नै थिए। अहिले पनि मनिषा कोइराला, प्रकाश कोइराला, विपिन कोइराला, यी मानिसहरू जस्तो मनिषा कोइराला अहिले नेपाली काङ्ग्रेसमा अडिनु मात्रै हो र एउटा आकाङ्क्षा मात्रै राख्ने हो भने मनिषा कोइराला नहुने के छ ल भन्नु त।
जुनसुकै दलले लिइहाल्छ।
तर उनले चाहिँ कठोर बाटो लिइन्, उनले राजाको बाटो लिइन्, किनभने उनीहरूको राज संस्थाप्रति समर्पण भाव थियो। यो नै उनका हजुरबाले कल्पना गरेको राज संस्थाप्रतिको दृष्टिकोण हो र त्यो रगत मनिषा कोइरालामा पनि थियो। अब त्यो राजालाई जय जयकार गरेर सरकार सरकार भनेर छाती पिट्नेहरू सूर्यबहादुर थापा जस्ता बहादुरहरू कहाँ छन् त अहिले ल भन्नु त? कति मान्छेलाई मन्त्री बनाए राजालाई, राजाले चाहिँ 25 चोटिसम्म मन्त्री बनाएका मानिसहरू जिउँदैछन् अहिले पनि सडकमा।
ती त उत्रिँदैनन् परेको बेलामा।
ए उनीहरू त उसले एकदम कसैले क्यानाडाको कसैले अमेरिकाको नागरिकता लिएर ठिक्क पारेका छन्। यहाँ प्रतिकूल स्थिति हुने बित्तिकै जुरुक्क जहाज चढ्यो हिँडिहाल्यो।
अब त्यो भने राजाले हामीलाई साथ दिनु भनेर कसका लागि भनिरहेका छन्? व्यक्तिका लागि अथवा उनले त्यही गुनासो गरे जस्तो कल कारखाना नासिए मेटाइए, इतिहास मेटाइयो भन्ने कोणबाट हेर्दै गर्दा इतिहास मेटिँदै गएको छ कि कसका लागि उनले यो सबै गरिरहेछन्? स्वयं व्यक्तिका लागि अथवा साँच्चै देशका लागि राख्छ?
होइन, अब उनीहरूको विगत हेर्ने हो भने उनीहरूले देशको लागि गरेको पनि तथ्य हाम्रो आँखाको अगाडि छ। पृथ्वीनारायण शाहले त यो देश जोडेकै हुन्, तर सबै राजाहरू उस्तै खालका थिएनन्। रणबहादुर शाह यहाँबाट निर्वासित भएर बनारस गए, म यो देशै सुम्पिन्छु भन्न भ्याएका थिए उनले। तर रणबहादुर शाहको अस्थिर चरित्रलाई मध्यनजर गरेर त्यो हुँदैन भनेर ब्रिटिस इस्ट इन्डिया कम्पनीले उनको प्रस्तावलाई अस्वीकार गर्यो। भीमसेन थापाले उनलाई रेस्क्यु गरेर यहाँ ल्याएर पुनर्स्थापित गर्ने प्रयास त गरे, तर उनको यति अस्थिर चरित्र थियो कि आफ्नै सौतेलो भाइले उनलाई ज्यान लिने कुरा भयो र उनी दिवंगत भए। अब रणबहादुर शाहको कुरा यही थियो। यो चाहिँ डकुमेन्टेडै छ, लियोई रोजको किताबमा यो लेखिएकै छ। मैले नेपालको शेरबहादुर शाहीले चाहिँ आफ्नै दाजुलाई तरवारले छिनाइदिएको र रणबहादुर शाहको मृत्यु भएको हो।
यो शेरबहादुर शाहले सही
किन उनको एकदम अस्थिर र चाहिँ एकदम राजालाई नसुहाउने खालको चरित्र थियो उनको। अब यही चरित्र सुरेन्द्र वीरविक्रम शाहदेवको पनि थियो। कमजोर चरित्र सुरेन्द्रका बाबु राजेन्द्र विक्रम शाहको पनि थियो। उनको कारणले र दरबारभित्र रानीहरूको लडाइँको कारणले कोत पर्व भयो। 30 जना भारदारहरू एकैचोटि कोत पर्वमा मारिए।
यी चाहिँ डकुमेन्टेड कुराहरू छन्। राजाहरूको यही दुष्चरित्रले गर्दाखेरि नै भाइ भादारहरूमा गुटबन्दी हुने, जीवन मरण लड्ने, एउटा भारदारले अर्को भारदारलाई नमान्ने, सूर्यबहादुरले लोकेन्द्र बहादुरलाई नमान्ने, पशुपति शमशेरले प्रकाश चन्द्र लोहनीलाई नमान्ने, जीवन मरण लड्ने क्या काटाकाट। अस्ति मसँग राजेन्द्र लिङ्गदेनले मसँगको साक्षात्कारमा प्रत्यक्ष भनेका पनि थिए, हाम्रा नेताहरू मात्रै मिल्ने हो भने सबै नेताहरू प्रधानमन्त्री हुन्थे र कसैले पनि हार्नु पर्दैन थियो। त्यो सही कुरा हो। जस्तो पञ्चहरू जति पनि छन्, पञ्चहरू एक ठाउँ मात्रै उभिने हो भनेदेखि त्यो शक्तिलाई हराउने कसले त नेपालमा? तर उनीहरू कहीँ पनि मिल्दैनन्, काटाकाट टोकाटोक गर्छन्, एउटै रापरमा 3 4 5 टुक्रा भयो। अहिले पनि केशरबहादुर विष्ट कहाँ छन्, कमल थापा कहाँ छन्, राजेन्द्र लिङ्गदेन कहाँ छन्, पशुपति कहाँ छन्, प्रकाश चन्द्र कहाँ छन्, सबै कहाँ छन् कहाँ छन्। अब यही त हो राजाको कुरा गर्ने शक्ति भनेको। त्यसपछि चाहिँ त्रिभुवन वीर विक्रम शाहदेवले पनि 7 सालको सन्दर्भमा यसरी नै कमजोर खालको कुरा चाहिँ सत्ता पुनर्स्थापनाको क्रममा प्रस्तावित गरेका थिए भन्ने बजारू कुरा चाहिँ छ। त्यसको डकुमेन्ट चाहिँ मैले देखाएको छैन। म त्यति बेला वीरगन्जमा थिएँ, चौधरी चरण सिंहले पटनामा एउटा भाषण दिएका थिए, यो नेहरूको कारणले नेपाल जस्तो कमजोरले पनि आज हामीलाई हेपिराखेको छ, त्रिभुवनले त भारतमा नेपाल मिलाइदिए हुन्छ, मलाई के यो के के दिए हुन्छ भनेका थिए। नेहरूले चाहिँ अब ऊ त शान्तिप्रेमी नेहरू त त्यसरी अर्काको राज्य खानु हुँदैन भनेको हुनाले आज नेपालले समेत हामीलाई चाहिँ टाउको दुखाइ गरिराखेको छ भनेर चाहिँ चौधरी चरण सिंहले पटनामा एउटा भाषण पनि दिएका थिए त्यति बेला। तर त्यो चाहिँ डकुमेन्टमै चाहिँ मैले देखाएको छैन। त्यसकारण राजा भन्ने बित्तिकै पृथ्वीनारायण शाह जस्तै थिए, महेन्द्र जस्तै थिए भन्ने कुरा चाहिँ होइन। राजाहरू कमी कमजोरी सहित राजा थिए। अब तर नेताभन्दा चाहिँ अझै पनि यो देशका लागि ठोस योगदान दिनेहरू राजै थिए भन्नमा चाहिँ कसैले हामीलाई राजावादी भन्ला कि भनेर डराउनु पर्ने, हिचकिचाउनु पर्ने चाहिँ त्यस्तो कुनै कारण छैन। यो देश उनीहरूले नै जोडेका हुन्, यसका पूर्वाधारहरू उनीहरूले नै छोडेका हुन्। हामीले नेपाल र नेपाली भन्ने पहिचान उनीहरूकै कारणले प्राप्त गरेका हुन्। तर अघि मैले भने सँगसँगै उनीहरूसँग रहेका कमजोरीहरूको कारणले, खास गरी अहिलेको कुरा गर्दाखेरि ज्ञानेन्द्रले जुन टेकओभरको बाटो लिए त्यसपछि नै नेपालबाट राज संस्था गयो। त यो दोष कुनै अर्काको टाउकामा हाल्नुको के अर्थ छ र? यो त मैले राजासँग भेट्दा पनि यो कुरा भनेको थिएँ, सरकार यो जुन टिम सेलेक्सन भयो होइन, र जस्तो किसिमको शासकीय शैली पछिल्लो कालमा अपनाउन पुग्यो त्यसपछि आजको स्थिति आएको छ। त्यसकारण अहिले सरकार जुन अवस्थामा होइबक्सिन्छ सबभन्दा राम्रो यही ठिक छ भन्ने थिएँ मैले चाहिँ। किनभने फेरि राज संस्था मानिनु पुनर्स्थापित भयो, फेरि राजाको अगाडि पछाडि लाग्ने त हामी हुँदैनौँ, यिनै भुइँफुट्टाहरू हुन्छन्, सरकार सरकार भन्छन्, छाती पिट्छन्, राजभक्त हौँ सरकार भन्छन्। अब हामी त्यो भन्न सक्दैनौँ। राजनीतिक एउटा संस्कार भएको मान्छे त्यसो भन्नै सक्दैन, ऊ झुक्नै सक्दैन, आफ्नो शिर झुकाउनै चाहँदैन। लोकतन्त्रवादीहरूले त नझुक्ने, झुक्न नचाहनेहरूलाई कहिले पनि अगाडि सारेनन् भन्ने पद प्रतिष्ठा नातावाद कृपावादमा लोकतन्त्रको हुर्मत लिए भने त्यो त राजतन्त्र हो।
त्यसो भए राजा जीवनको यो उत्तरार्धमा आइपुग्दै गर्दा अब बेला बखत मौका परिस्थिति नै आउनु पर्यो यो शुभकामना सन्देश दिन पनि। त्यो कोणबाट हेरेर उपयुक्त ढङ्गले अब अन्तिम एकचोटि प्रयास गरौँ न त भनेर लागिपरेका हुन् डाक्टर साहब।
त्यो म भन्नु सक्दैन, मेरो संवाद छैन, मेरो कुराकानी छैन। मैले भनिहालेँ राजाको कुरा गर्ने मानिसहरू राजनीतिक संस्कारका पनि छैनन्। राजाले पनि ती मानिसहरूलाई राजनीतिक रूपमा डिल गर्दैन, आफ्नो रैती प्रजा भक्त भाटको रूपमा प्रयोग गर्छ क्या। त्यसकारण उनीहरू सही कुरा बिचरा भन्न पनि सक्दैन। एउटा राजाका अत्यन्त शुभचिन्तक मलाई पनि उच्च मूल्याङ्कन नै गर्ने एकजना मित्र थिए। राजासँग एकचोटि तपाईँले भेटघाट गर्नु पर्यो भन्ने प्रस्ताव पठाए। अब मेरो त ओपनै छ बाबा, मैले त जहिले पनि मेरो ढोका पनि खुला राखेको छु र राजाको दरबारमा जान पनि मलाई आपत्ति केही छैन, म गएको पनि हुँ। तर चाकरी गरेर चाहिँ जान सकिँदैन।
एउटा प्रतिष्ठापूर्ण भेटघाट हो, सद्भावना भेटघाट हो भनेदेखि म जहिले पनि ओपन छु, तपाईँ कुराकानी गर्न सक्नुहुन्छ भने। उहाँले लामो समय लाएर कुराकानी गर्नुभयो कि गर्नु भएन कि ढाँट्नुभयो कि सही भन्नुभयो कि मलाई थाहा छैन, तर तपाईँलाई भेट दर्शन भेट चाहिँ दिने नेपालगञ्ज आउनुपर्छ भन्ने भएको छ भन्ने खबर लिएर आए। अब मैले राजालाई यहाँबाट 2 दिन खर्च गरेर नेपालगञ्जमा किन भेट्नुपर्ने हो भने मैले, मेरो त काम केही छैन, विचार आदान प्रदान, सल्लाह आदान प्रदान, आफूलाई लागेको कुरा, सद्भावना भेटघाटको कुरा हो, त्यसको लागि मैले 2 दिन खर्च गरेर नेपालगञ्ज किन जानुपर्ने, यस्तो हुँदैन, सम्भव छैन भने मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के भने राजाहरूको कार्यशैली अहिले पनि उस्तै छ। त्यसै पनि ज्ञानेन्द्रले जुन 60-61 सालमा कदम चाले, त्यो 17 सालको सादृश्यतामा उनीबाट चालिएको कदम थियो। उनले थाहा नपाएको कुरा चाहिँ के भने 61 साल 17 साल थिएन र उनी राजा महेन्द्र पनि थिएनन्, उनी ज्ञानेन्द्र नै थिए र त्यो वर्ष चाहिँ 60-61 थियो। त्यो कति प्रत्युत्पादक भयो, कति आत्मघाती भयो, तपाईँ देखिरहनु भएको छ।
ठुलो आन्दोलन एउटा विस्फोटै निक्ल्यो। अब आजको दिनमा चाहिँ जे खालको उनको यो आह्वान छ तत्पश्चात चाहिँ यो राजालाई उचालेर राजनीतिक परिवर्तन मास्न खोजियो, यसलाई चाहिँ जेलमा राख्न पर्ने, हामीले त बचाइदिएका छौँ, यसका अभिव्यक्तिले सीमा नाघ्यो, सरकारले नियन्त्रण गर्नु पर्यो राजालाई, यी खालका विभिन्न राजनीतिक दलका नेताहरूका प्रतिक्रियाहरू आए। त्यस्तै हो डाक्टर साहब परिस्थिति कि राजालाई जेलमा राख्नुपर्ने?
अब राखेको भए हुन्थ्यो नि त, किन नराखेको त?
बोल्दाखेरि पनि सरकारका प्रवक्ता भन्दैछन् जेलमा राख्नुपर्ने, हामीले त बरु बचाइदिएका छौँ भन्न थाले।
बुझे त किन नराखेको, हामीले नबुझेको कुरा किन नराखेको त? जस्तो उनीहरूमाथि पनि अनेक आरोपहरू छन् होइन, उनीहरूले गिरिबन्धु मासेको भन्ने छ, सेरा दरबार मासेको भन्ने छ, 33 किलो सुनकाण्ड भन्ने छ, अर्को बालुवाटार काण्ड छ, यो बाल मन्दिरको काण्ड छ। उनीहरूले चाहिँ जे गरे पनि हुन्छ, यसले राजतन्त्रको स्पेस र यिनीहरू मानिसहरू गलत हुन्, यतिको त बरु राजाले गरेका थिएनन्, यी कुरा नहुनु नै नेपालको इतिहास मासिनु हो भन्ने कुराको जग चाहिँ त्यहाँबाट आएको छ। जस्तो उनीहरूले जस्तो हिजो मल्लिक आयोग थियो, अर्को रायमाझी आयोग थियो, ती जम्मै मानिसहरूलाई जेलमा पठाउनु भनेको थियो नि त। जस्तो बङ्गलादेशमा जस्तो सैनिक शासन विस्थापन भइसकेपछि जनरल इर्साद यिनीहरूलाई पनि जेलमै लगेर आएको थियो, इमरान खानलाई अहिले पनि जेलमै लगेर आएछ, अरू कैयौँ नेताहरू पनि जेलमै हुन्छन्। यिनीहरूले मोलतोल गरेर यिनीहरूले कसैलाई चाहिँ जेल नेलको कुरा नगरिकन यिनीहरू सरक्कै आफ्नो बाटो अगाडि लागेका थिए। किन लागेका रहेछन् भनेको त यिनीहरूलाई मन परी सेरा दरबार मास्नु रहेछ नि त, गिरिबन्धु मास्नु रहेछ नि त, एयरपोर्टलाई खुल्ला गराएर भान्सा गर्नुपर्ने, रक्तचन्दनको तस्करी गर्नुपर्ने रहेछ नि त। राजाले थुनेका, यिनीहरू जेल नेलको कुरा गर्छन्, राजाले थुनेको होइन डिबी लामा र भरत गुरुङलाई। अनि उनीहरूले भरत गुरुङलाई पनि पैसा खाएर छोडिदिए, डिबी लामालाई छोडिदिए मात्रै होइन कि मन्त्री नै बनाए। उनीहरूको त्यो विगत छ। अनि अहिले यो रोदनबाट हुन्छ के भने नि, थपकन एक शब्द बोल्यो कि बाबुराम भने नागार्जुनबाट पनि निकाल्छु भन्थे, अब अहिले चाहिँ नागार्जुन नाङ्गे, बाबुराम नाङ्गे आफै त्यो भनेको म सुन्दिनँ थिएँ। उनी
अहिले त बाबुरामले यो चाहिँ अभिव्यक्तिले सीमा नाघो भन्न थालिसके, सरकारले नियन्त्रण गरेको खै भनिरहेका छन् अझै पनि।
अभिव्यक्तिले सीमा नाग्यो भन्ने कुरा त बाबुरामकै अभिव्यक्तिहरू हेरौँ न त लो, अभिव्यक्तिमा त जम्मैले सीमा नागेको छ, कसैले पनि सीमा बाँधेको छैन। प्रधानमन्त्रीले पनि सीमा बाँधेको छैन, प्रचण्डले पनि सीमा बाँधेको छैन। उनीहरूले एक अर्कालाई जे भनिरहेछन् त्यहाँ पनि अभिव्यक्तिको सीमा छैन। सीमाभित्र कसले अभिव्यक्ति दिएको छ र नेपालमा? त्यो त छाडावाद यसले हाबी छ हाम्रो देशमा, त्यो अर्कै कुरा हो। तर लोकतन्त्र भइसकेपछि बोल्ने के भनेको छ र उनले? सबै कुरा बिग्रियो भत्क्यो जे भनेर दलहरूले मबाट शासन सत्ता लिएका थिए त्यो अनुसार भएन, यति नै भनेको छ। अब बाँकी उनले चाहिँ जस्तो प्रचलित ऐन कानुनको विपरीत तोडफोड हाहु गर्न लाग्यो भने त्यसलाई राज्यले नियन्त्रण गर्नुपर्ने कुरा छँदैछ। तर बोल्नैमा अभिव्यक्तिले सीमा नाग्यो भनेर थुनिहाल्नुपर्छ भन्ने कुरा कहाँ हो? यो त असहिष्णुता भयो नि त। आफूलाई लागेको कुरा भन्नै नपाइने, थुनिहाल्नुपर्ने त्यसलाई, त्यो पक्षमा चाहिँ म छैन। राजाले आफूलाई लागेको कुरा भन्दैमा राजतन्त्र आइहाल्यो भन्ने कुरा पनि होइन, आफूलाई लागेको कुरा भन्नै पाइँदैन भन्ने पनि होइन। अब राज्य त्यहाँ छ, राज्यले चाहिँ प्रचलित ऐन कानुन बमोजिम नियम कानुनको विपरीत कसैले चाहिँ अभिव्यक्ति र आचरण गरेको हो भनेदेखि राज्यले तिनीहरूलाई जे जसरी नियमन गर्नुपर्ने हो गरिहाल्छ। त्यसमा आत्तिनुपर्ने, उत्तेजित हुनुपर्ने कुरा के छ?
अब यो अहिले यो घटनाको त्यसो भए संयोग हो अथवा के हो? गगन थापा प्रयागराजतिर, शेरबहादुर देउवा यो राजाको अभिव्यक्ति, त्यसको लगत्तै भारत दिल्लीतिर यी खालका कुराहरू जोडिएरहेको छ।
त्यो त अब मैले भने आएकै कुरा के भने बाँकी ट्रिटमेन्टको लागि हो कि कुनै सद्भावना भ्रमण हो कि बा त्यो बाटो चाहिँ त्यो महाकुम्भतिर नै हो कि अहिले 50 लाख नेपाली त्यहाँ पुगेका छन् भनेर सुन्छु।
70 करोड बढीले त संसारभरबाट आइसके जे होस्।
अब 70 करोडमा यहाँका 50 लाख गए, 50 लाखमध्ये शेरबहादुर एउटा हो, गगन थापा एउटा हो, त्यसमा हामीले उत्तेजित हुनुपर्ने कुरा के छ र? उनीहरूको आस्था हो, उनीहरूको मान्यता हो, जान्छन् आउँछन्, खुला सिमाना छ, त्यसै पनि जान्छन्। राजनीतिक आदान प्रदान फेरि परिवर्तन जम्मै त्यहीँबाट भएको छ, 12 बुँदे त्यहीँ भएको छ, अरू कुराहरू त्यहीँबाट भएका छन्। अब यहाँ राजा त्यहाँ गएर राजा यहाँ अलिकति हौसिएको सन्दर्भमा बा सल्लाह गर्न पो नरेन्द्र मोदीले बोलाएको, हिजो त्यसरी नै राजा पठाएको थियो नि त। अब हामीले त्यो तरिकाले राजा पठाएको र त्यो ठाउँमा तिमीहरू गर, तर तिमीहरूले त त्यसलाई त उचित व्यवस्थापन गर्न सकेनौ, अब के गर्ने भनेर बा त्यही कुरालाई चाहिँ रिथिङ्क गर्ने सन्दर्भमा बोलाइएको हो कि। त्यस कारण मैले भने चाहिँ के भनेदेखि त्यस्ता किसिमका भ्रमण हुनुभन्दा अगाडि एउटा प्रेस नोट चाहिँ जारी गरिदिएको हुनु पर्यो। अब जे सत्ताधारी दलको नेता हो, देश बाहिर अब त्यस्तो पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति हामी जुरुक्क दिल्ली गए जस्तो त होइन त।
भविष्यको प्रधानमन्त्री
हामी जाँदाखेरि त 100वटा चाहिँ अनलाइन एयरपोर्टमा चाहिँ हाजिर हुन्छन् भने अब उनीहरू सुटुक्क जाने सुटुक्क आउने त्यस्तो हुन्छ र भने त्यो विधिको कुरामा चाहिँ मेरो भिन्न राय छँदैछ। तर जाँदैमा अनि नेपाल बुझाउन गएका हुन्, अब सके भन्ने निष्कर्ष चाहिँ मैले लेख्दा निकालिहाल्नु उचित हुँदैन।
ती विषय पछि खुल्लान् पनि। तर अब यो बिचमा डाक्टर साहब यो राजनीतिक विस्फोटको जुन कुरा गर्दै थिएँ कि खगेन्द्र सङ्ग्रौला, कृष्ण खनाल लगायतले चाहिँ एउटा यो नागरिक आन्दोलन भनेर उनीहरूले पनि घोषणा गरेका छन्। राजावादीहरूको त अब घोषणा भइसकेकै परिस्थिति छ, बरु राजाको अभिव्यक्तिले हामीलाई हौसिया भन्ने उनीहरूको तर्क छ। अब यी नागरिक समाज भन्नेहरू नागरिक आन्दोलन भनेर लागिरहेका छन्, यतापट्टि यो लागिरहेको छ। जे होस् यो चैत महिना आयो कि अब ठुलो एउटा आन्दोलनको भुमरी त आउने होइन,
केलाई लाएर नागरिक आन्दोलन? उनीहरूलाई युएसएडको रकम एक्सपोज गरिदियो भनेर त्यसको विरुद्ध कि के को नागरिक आन्दोलन उनीहरूको?
नेतातन्त्र विरुद्ध यी नेताहरूबाट भएन भनेर।
ठिकै छ, त्यसो भने त त्यसमा त हामी पनि जोड्यौँला नि त। नेतातन्त्र हाबी भयो, योग्यताक्रम भएन, जनताले दुःख पाए, पढ्न गएका छात्रहरू मारिन थाले, त्यसको विरुद्धमा भने त हामी पनि साथै छौँ। तर आफूले युएसएडबाट खाएको मालको कुकर्मलाई लुकाउनको लागि हो भनेदेखि त त्यो फेरि ज्ञानेन्द्रले त्यही भन्दाखेरि हौसेको अर्थ लाग्ने, अनि यो युएसएडको पैसा खानेहरूले चाहिँ त्यही भन्दाखेरि नागरिक आन्दोलन गरेको हुने हो भने त्यहाँ चाहिँ हामी सहमत छैनौँ। तर जनजीविका र सरोकारका विषयहरूमा नेतातन्त्रको विरुद्धमा, कुशासन र भ्रष्टाचारको विरुद्धमा हो भनेदेखि त नराम्रो कुरा केही छैन, त्यसमा हामी पनि साथ दिन्छौँ।
अब यो देशमा यो एउटा विषय थियो डाक्टर साहब, अर्को एउटा चाहिँ कतिपय अन्तर्राष्ट्रिय परिस्थिति निर्भर गराउने अर्को विषय कि यो बजेटसँग सम्बन्धित विषय पनि जोडिन्छ। त्यो एमसिसीको जुन 55 अर्ब बराबरको रकम, त्यसमा कति चाहिँ नि यहाँ अनेक गरे, आन्दोलन गरे, के गरे, ऊ गरे, त्यो गरे, अहिले आएर ट्याक्क त्यो स्थगित भन्ने जुनसम्म परिस्थितिसम्म पुग्यो, खर्च पनि कति भइसक्यो भन्ने छ। अब यी कता जालान् डाक्टर साहब, के लाग्छ यो देखिसकेपछि चाहिँ?
अब यो देखिसकेपछि त त्यही हो कि हिजो एमसिसी बारेमा कुनै किसिमको केरमेट थपघट यस्तो हुँदैन, अमेरिकाले दिइसकेपछि दियो दियो सक्यो, नलिने कुरा पनि हुँदैन इत्यादि भनेर धम्क्याइ धम्क्याइकन यिनीहरूबाट चाहिँ एमसिसी अनुमोदन गराए। अब अहिले त उसले फेरि एकलौटी रूपमा स्थगन भनिदियो, भनेपछि यो त बुलिजम भयो नि त।
यहाँ त खर्च गरिसके कता कता, यहाँ चाहिँ कुटाकुट अनेकै चलो यो बिचमा, फेरि संसदमै कत्रो रोइलो।
होइन, अब त्यो त यिनीहरूले गरे गरे, तर मुख्य कुरा त अब मैले भनेको चाहिँ हिजो हामीले एमसिसी गर्ने भनिसकेपछि बिचमा क्रिया प्रतिक्रिया, नेपालीको त बानी त्यही छ। अब टनकपुर भयो झगडै, महाकाली भयो झगडै, अप्पर कर्णाली भयो झगडै, अरुण तिन भयो झगडै, पछिल्लोचोटि पाथिभरा सरोकार आयो झगडै।
त्यो त अहिलेसम्म नि सल्ट्या छैन।
अब त्यसकारण मैले भनेको हाम्रो काम चाहिँ झगडा मात्रै, कतै यो हामी बिचमा झगडा लगाइदिएर उल्लु साध्नेहरूको खेलोमेलो त होइन यो। त्यसकारण यो झगडामा नजाउँ न भन्ने मेरो आफ्नो पक्ष चाहिँ त्यो हो। अब पछिल्लो पटक चाहिँ एमसिसी आइपुगेको छ। अब यसमा चाहिँ मेरो भनाइ के भने हिजो हामीले यसमा दाहिने देब्रे कुरा गर्दाखेरि यसमा बट if केही पनि हुँदैन, लिने कि नलिने, कि लिनु पर्यो कि नलिनु पर्यो, नलिने हो भने समयमा भन्नु हामी के गर्नुपर्छ गरौँला, होइन भने हिजो चाहिँ म्याउ म्याउ गरेर माग्ने, अहिले नलिने भनेर अमेरिकाले हप्कायो। यिनीहरूले व्याख्यात्मक टिप्पणीको नाटक गरेर एउटा लठुवालाई त मन्त्री पनि बनाए, अर्को एउटा प्राडालाई भोलिको मन्त्री बन्ने बाटो पनि खुल्ला गरे र एमसिसी पारित गरे। अब अहिले उसले चाहिँ फेरि त्यति भइसकेपछि स्थगन भनेपछि उसले चाहिँ जे गरे नि हुने, यो चाहिँ मैले लेखा टिका टिप्पणीको विषय छ। अब बाँकी त अहिले अमेरिकाले पनि खालि स्थगन मात्रै भनिरहेछ 90 दिनको, अब सायद पुनर्विचार गरेर उसले खुल्ला गरिदिने होला। अब 90 दिन पर्खिनु पर्यो, केही पनि उपाय छैन।
हुन त यिनका व्याख्यात्मक घोषणा टिप्पणी केही पनि काम लागेन अब ती चाहिँ।
अब ती त अब त्यसैले मैले भनेको, अब उसले त्यसो गरिगरिकन हिजो कोच्यो, अब अहिले जब हुन्छ भनेर, किनभने यसको आधी लगानी त नेपाल पक्षको नै छ। महिनाको 10-12 लाख तलब खाने एमडी त याके नीतिमा बस्छ एमसिसीको नाममा। यसो गरिगरिकन यिनीहरूले नेपाली जनतालाई चाहिँ लुटे। अब आज फेरि मोज गर्ने लुट्ने उनीहरू, ऋण बोक्ने नेपाली जनता, बदनाम हुने नेपाल राष्ट्र। त्यसकारण ठुलोले जे पनि गरे हुन्छ भनेदेखि अर्कै कुरा हो, होइन भने अमेरिकी सरकारको नीति बदल्दैमा विश्वव्यापी रूपमा चाहिँ परिचालित परियोजनाहरू पनि बदलिनु पर्ने भन्ने कुरा मैले देख्दा उचित होइन। किनभने त्यो त एक सरकारले अर्को सरकारसँग, एक देशले अर्को देशसँग गरेको सम्झौताहरू त्यो अविच्छिन्न हुन्छ। उदाहरणको लागि चाहिँ त्यति बेलाको चीन सरकारले हङकङ चाहिँ 100 वर्षको लागि ब्रिटेनलाई दिएको थियो। चीनले 100 वर्ष पर्ख्यो नि त, 100 वर्ष पर्खेर बल्ल चाहिँ त्यो फिर्ता लियो। मकाउको कुरा यही हो, अरू कुराहरू यिनीहरू नै हो। किनभने त्यो इन्टरनेसनल कानुन पनि त्यो अब्लिगेटरी हुन्न, त्यो परिपालन गर्नै पर्छ, कम्पल्सन हुन्छ त्यो। त डोनाल्ड ट्रम्पले मात्रै त्यो चाहिँ यो ठगी गरेको, फ्रड गरेको, फलानु गरेको भनेर चाहिँ अहिले भारतलाई, नेपाललाई, इभन जेलेन्स्कीको पनि त्यही हालत भयो होला। अब अमेरिकाको पीठ पाएर पुटिनमाथि छुरी धस्यो। अब अहिले चाहिँ अमेरिकाले रिट्रिट गर्ने बित्तिकै जेलेन्स्की छाँडा खस्यो।
अहिले तानाशाह हुन् भनिदिए, त्यति मात्र होइन, अब जेलेन्स्कीलाई के गर्ने भनेर ट्रम्प र पुटिन पो छलफलमा बसिरहेको छ।
अब यो त हिजो उचाल्ने होइन, हिजो बोक्ने आज टोक्ने, यो त भएन। त्यसकारण सबैलाई चाहिँ एउटा प्रेस्टिजियस एक्जिट दिनुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय अभ्यासको चाहिँ परिपाटी पनि हुन्छ। त त्यो अनुसार गर्नुपर्नेमा युनिलेटरल्ली चाहिँ स्थगन गरिदिने भन्ने कुरा त यो त बुलिजम हो, यो त गर्न नपाइने हो मैले देख्दा। तर अब बडाले हुन्छ गर्यो जो सर्वसम्मत।
अब यतापट्टि नि डाक्टर साहब, ल यहाँ त अब यो भयो, यहाँ दूतावास घेर्नेसम्मका दृश्यहरू देखिए, अनेकन अनेकन भयो, केही पैसा आउने कुरो थियो। युद्धमै होमेर कति खर्ब बराबरको क्षति गरेर लाखौँ मान्छेहरूलाई विस्थापित गराएका जेलेन्स्की अब के गर्ने? यो त तानाशाह हो, अमेरिकाले यत्रो पैसा किन लगानी गर्ने, 350 खर्ब डलर भनेर अब पुटिन र ऊ मिलेर अनि अब युरोपियन युनियनको खोइ यहाँ खोइ युरोपहरूको भनेर ट्रम्प अगाडि आइदिए।
अब त्यो देश पनि ध्वस्त भयो। अब त्यहाँ चाहिँ के लाग्छ डाक्टर साहब?
अब त्यही त बुलिजम भनेकै यही हो। अब हिजो चाहिँ त्यसैले हामीले विचार गर्नुपर्ने कुरा के भनेदेखि बोकेको कुकुरले मृग मर्दैन भन्छन् नि उखान नेपालीमा। अब अर्काको चाहिँ एउटा पोइन्ट लगाएर अनि युद्ध जस्तो घातक अभियानमा जानु भनेको त त्यो नेतृत्वको अपरिपक्वता हो। त्यसै पनि जेलेन्स्की भनेको एउटा हास्य कलाकार हुन्, उनी राजनीतिमा सफल हुने भन्ने कुरा सम्भव थिएन, यो चाहिँ घातक हुन्छ भन्ने कुरा मानिसहरू गर्थे। अब त्यो उनको आत्मघाती बाटो थियो। अब रुसको नाकमा रुस विरुद्ध सैनिक अभियान त्यो रुसले सहने कुरा थियो र भनेको। अहिले जस्तो भारतको विरुद्धमा हामीले नेपाललाई अखडा बनाएर चीन खन्याइदियौँ भनेदेखि त्यो भारतलाई स्वीकार्य हुन्छ, अथवा चीनको आडमा हामीले भारत हमला गरिदियौँ भने के हुन्छ? आज भुटान त डराउँदैन त्यस्तो कुरासँग, केही गर्न सकेन नि हामीले भुटानी मामलामा, किनभने उसको पछाडि चाहिँ भारत थियो। ल मानिलिउँ भारतको आडमा भुटानले नेपालमाथि आक्रमण गर्यो, हामीले पनि चीनको पुठ लगाएर उसको हालत बनाइदियौँ र अन्त्यमा भारतले हात उठाइदियो भने भुटान कहाँ जान्छ त? आज त्यही भएको छ। अब अमेरिकाले हात उठाइदियो, अब न्याटोसँग पैसा छैन, हतियार पनि अमेरिकैसँग छ, लड्नु रुससँग परेको छ। यदि साँच्चै त्यो लडाइँ कन्टिन्यू भयो भने विश्वयुद्धको विकल्प छैन त्यहाँ, र दीर्घकालीन महत्त्वको निर्णय लिएको छ डोनाल्ड ट्रम्पले। यसबाट के देखियो भने अमेरिका विश्वयुद्धको पक्षमा छैन। जेलेन्स्कीको त बलि चढ्नुको मैले लेख्दा के पनि त्यसै पनि त्यो घातक थियो हैन। अब रुसको नाकमा उभिएर पङ्गा लिनु भनेको त त्यो कल्पना गर्न सकिने कुरा होइन नि। अब यो त ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, भयो। अब हेरौँ जेलेन्स्कीलाई कता के गर्छन्। बा लगेर एउटा के नाम थियो युगोस्लाभियाको, त्यो कोसोभोको सर्बियाका शासक थिए नि, के नाम अरे त्यो, अमेरिकाले यो हेगमा पुर्याएर ती नै दिवङ्गत भयो नि, कस्तो नाम बिर्सेको। त्यही हालत भयो भने मलाई अनौठो हुँदैन, युद्ध अपराधीमा ठोस दिन बेर छैन।
युद्ध अपराधै लागेर अनि फेरि ट्रम्प त्यो भयो भनेदेखि त यता फेरि पुटिनसँग पनि त प्रश्न कडा होला, कतिपय त यता नि मरेका छन् फेरि।
अनि ठुलालाई त केही लाग्दैन नि। जस्तो यहाँ पनि मैले 5000 मारेको 12,000को के गर्छु भने कि भनेनन् यहाँ
खुल्ला रूपमै स्वीकारे नि प्रचण्डले,
भने होइन। वास्तवमा 12,000 त सरकारपट्टिबाट पनि भएको थिएन, प्रश्न त उठेन नि त।
तर अब प्रश्न त बाहिर फेरि प्रचण्डलाई नै हत्यारा भनेर प्रश्न उठाइदिइराख्छन्, सरकारको त गर्दैनन् फेरि।
अब त्यो चलिने, त्यस कारणले शान्ति प्रक्रियामा आइसकेपछि ती विगतहरूलाई चाहिँ जस्तो त्यसैले यो अहिले यो बेपत्ता मेलमिलाप छानबिन आयो के के भन्छन् नि, त्यो मार्फतबाट चाहिँ त्यो ट्रायलमा पठाउनु पर्छ र युद्धको क्षतिपूर्ति हुनुपर्छ भन्ने मान्यता त्यहाँबाट आएको छ। अन्यथा अनन्तकालसम्म पनि इन्टरनेसनल कम्युनिटी त्यसमा चनाखो भएर बस्छ र उनीहरूले दण्डभागी हुनैपर्छ भन्ने कुरा छ।
त्यो भविष्यमा देखिने कुरामा डाक्टर साहब, यो जुन अघि एउटा जुन प्रसङ्ग कोट्याउँदै हुनुहुन्थ्यो कि जस्तो अब त्यो नेटो र अनि यतापट्टि रसियासँग सम्बन्धित विषयमा अब युरोपियन युनियन अथवा युरोपले चाहिँ नहाल्ने हामीले मात्र भनेर जसरी यो खालको कुराहरू भयो, अहिले अर्को एउटा विषय पनि नेपालको सङ्घीयता कार्यान्वयनलाई 20 मिलियन this is fraud भनिरहेछन् ट्रम्प स्वयंले, त्यही भएर यो क्विट गर्ने यी खालका कुराहरू गरिरहेछन्। धर्मसँग सम्बन्धित विषयमा यहाँभित्र प्रश्न उठेका होइन कि भारतको संसद र अमेरिकाको संसदमै प्रश्न उठिसकेको अवस्था हो कि अर्काको देशको धर्म मास्नलाई किन पैसा हामीले खर्च गराउने भन्ने कोणबाट यी सबै परिस्थितिले यहाँभित्र आगामी दिनमा कतिपय नाङ्गिँदै जाने प्लस त्यो एउटा रिनेसा टाइपको परिस्थिति त सिर्जना हुँदैन लाग्छ।
यस्तो भएको थियो 10 वर्ष अगाडि ब्रिटेनको हाउस अफ कमन्समा पनि यो कुरा उठेको थियो, यति पैसा नेपालमा गएको छ, ट्याक्स पेयरको मनी यसरी दुरुपयोग गर्नु चाहिँ राम्रो होइन, यसमा नियन्त्रण ल्याइनुपर्छ भन्ने कुरा ब्रिटेनको हाउस अफ कमन्समा पनि उठेको थियो। तर त्यो त्यतिकै पचेर गयो। अब अहिले ट्रम्प त व्यापारी मान्छे भए, उनको त जीवन दर्शन नै पैसा हो, पैसा पानी जस्तो बगेको उनलाई स्वीकार्य थिएन र यसरी पैसा दुरुपयोग गर्नु उचित हुँदैन। अमेरिकी जनता अप्ठ्यारोमा पर्ने, अहिले पनि अमेरिकाको हाउभाउ मात्रै ठुलो हो, तर संसारकै सबभन्दा ठुलो ऋणी राष्ट्र हो अमेरिका भनेको। हप्काई हप्काई खाने उसको एउटा बुलिजम हाबी भएको हुनाले मात्रै अमेरिका अमेरिका भन्ने भएको हो। वास्तवमा त्यहाँ पनि 5 करोड मान्छे चाहिँ घरबार विहीन छन् भन्ने नै छ। अमेरिकीको अवस्था यस्तो हुने अनि नेपाल जस्तो मुलुकलाई 20-20 अरब लुटाउने हो भनेदेखि यो फ्रड हो कहाँ हुन्छ भनिरहेछ उनले। अब त्यसलाई कसरी यिनीहरूले व्यवस्थापन गर्छन्? अब यहाँका मान्छे पनि नाङ्गे, जस्तो एउटा किताब लेख्ने कुरामा कसैलाई 60,000 कसैलाई 35,000 यस्तो दिएको रहेछ, ती पनि नाङ्गिए। कतिपयले स्कुल कलेज चलाएर बसेका छन् अरे, ती पनि नाङ्गिने भए। अब अगाडि हेर्दै जानुपर्छ को को नाङ्गिने हुन्, के के हुने हो। अब यो वास्तवमा अमेरिकाको पनि गैर जिम्मेवारी जस्तो लाग्छ यो मलाई, किन राज्य तहबाट दिइएको सहयोग थियो नि त यो। यसरी चाहिँ एक्सपोज गर्दै जाने हो भने त भोलि त सबै नाङ्गिने भए। तर ट्रम्पले ठिकै गरेको भनिरहेछन् क्या विश्वभरिका मान्छेहरूले चाहिँ।
बायोडाइभर्सिटी भनेको छ, यति पैसा दिएको छ, अब त्यो छोडिदिउँ। यही सङ्घीय व्यवस्थापनका लागि त्यसरी उसले पैसा दिने, धर्म व्यवस्थापनका लागि अर्कोले पैसा दिने, र त्यो पैसा भएदेखि चाहिँ यहाँ व्यवस्थापन हुने, नभए चाहिँ व्यवस्थापन नहुने, अनि सारमा यता देखाउँदाखेरि चाहिँ नेपाली जनताको कारणले हो भनेर देखाउने जुन छ त्यो नाङ्गिँदै जाँदाखेरि यहाँ चाहिँ अब त्यसले ल्याउन सक्ने आगामी परिणति र राजाको इच्छा अनि राजावादीको इच्छा त्यहाँ कतिको तालमेल भएर आउन सक्छ डाक्टर साहब आगामी राजनीतिक घटनाक्रम?
अनि त्यो त विधिसम्मत भयो भने तालमेल मिल्ने भयो, विधिसम्मत भएन भने त तालमेल हुँदैन। जस्तो यही युएसएडको सन्दर्भमा नै मैले सुनिरहेको थिएँ, दुबईको एउटा केस थियो, सायद त्यो पनि नेपाली नै थियो। युएसएड अन्तर्गतको एउटा संस्थामा काम गर्दछ दुबईमा, तलब थियो होला 10-12 हजार डलर थियो होला, के थियो होला। 1 करोडमा उसले दुबईमा एउटा फ्ल्याट किनेको रहेछ। अब यो एड रोकियो, ऊ त फुटपाथमा आयो। अमेरिकामै 20,000 कर्मचारी निकालिदियो डोनाल्ड ट्रम्पले। भनेपछि विश्वभरिका युएसएडको प्रोजेक्ट अन्तर्गतका कर्मचारीहरूको जागिर रहने भन्ने त कुरै थिएन। अब के हुन्छ त? यसले पार्ने प्रभाव त छँदैछ। तर अब बुझ्नुपर्ने कुरा चाहिँ के भने त्यसको सेवा शर्त के हो? अघि मैले भनिहालेँ, अमेरिकैको 20,000 कर्मचारी निकालिदियो भनेदेखि यो प्रोजेक्ट अन्तर्गतका कर्मचारी रहने भन्ने त कुरै छैन नि त।
निकालि नै सकेको छ उसले नै, बोर्डै हटाइदिएर अनेक गरिरहेछन्। ट्रम्पमा एउटा अब अर्को we have to bring back our religion भनेर जसरी उनी लागिपरेका छन्, त्यसले चाहिँ यहाँनिर धर्म चाहनेहरूलाई एक खालको उत्साह दिएको छ। संसारमा आज पनि मुस्लिम देशहरू अलि रिगिड नै छन् र राज्यको धर्म हुन्छ भन्ने कोणबाट उनीहरू लिएर गएका छन्। अब यो परिस्थितिबाट हेर्दाखेरि चाहिँ यहाँ पनि जो विश्वको एकमात्र हिन्दू राष्ट्र थियो त्यो हुनुपर्छ भन्नेहरूलाई कतिको बल पुग्छ र त्यो सम्भाव्यता कतिको रहन्छ डाक्टर साहब?
अब सम्भाव्यतै छैन भनौँ भने त भारतमा पनि रेनेसा छ, रिलिजियस रेनेसा छ। त्यहाँ पनि 60-70 करोडले कुम्भ मेला भ्याए भनेपछि त्यसले पनि एउटा सङ्केत दिइरहेछ र मानिसहरूको आकर्षण, मानिसहरूको आस्था होइन, त्यो वास्तवमा रेनेसा नै हो। तर म एउटा आधुनिक एउटा शिक्षाको विद्यार्थी भएको हैसियतबाट भन्नुपर्दाखेरि चाहिँ धर्मलाई चाहिँ निजी आस्थाको विषय नै रहन दिनुपर्छ भन्छु म, र कट्टरताले दीर्घकालीन रूपमा काम गर्दैन भन्ने विश्वास नै बोक्छु म। सबै आफ्नो, हाम्रो त निर्मातालाई नै भनेको छ सबै कुला धर्ममा बसौँ, सनातनदेखि जे भई चलिआएको छ त्यसमा चाहिँ आफू जोडियौँ र आफ्नो कुला धर्म अनुसार चाहिँ आचरण गरौँ। मलाई सबभन्दा वैज्ञानिक चाहिँ यही लाग्छ। तर यहाँ धर्मान्तरण पनि पैसाको नाममा, यस्ता किसिमका फ्रड मनीको नाममा टाठाबाठाहरूले चाहिँ यो साधन स्रोतहरूको लागि धर्ममाथि पनि खेलबाड गरे, व्यवस्थामाथि पनि खेलबाड गरे, प्रणालीमाथि पनि खेलबाड गरे। त्यसपछि हामी सङ्क्रमणमा भाँसियौँ। त्यो भएको हुनाले म यो लडन्त भिडन्त भन्दा म एउटा विन विनमा आएर विश्व व्यवस्था बनिरहोस्, फेरि युद्धमा जानु नपरोस्, मान्छेले थप क्षति चाहिँ बेहोर्नु नपरोस्, मेरो स्कुल अफ थट चाहिँ यो हुन्छ। अब आज पनि देखिरहेको थिएँ मैले, पढ्न गएकी छोरी लास भएर जब आँगनमा आउँछ भने तिनका आमा बाबुमा कस्तो गुज्रिरहेको होला भनेर। अब पढ्न गएका छोराछोरीसम्म युनिभर्सिटीभित्र चाहिँ जीवन बलिदान गर्न बाध्य हुनुपर्ने र त्यसका लागि हामीले आवाज उठाउन नसक्ने यो किसिमको लाचारीमा आज हामीहरू छौँ।
हजुरबुवाले मुखाग्नि दिएछन्। हो हो
भनेपछि शक्ति राष्ट्रहरूले त जे भने पनि भनेको भने हुने, जे गरे पनि गरेको गरे हुने, उनीहरूले बाइबल लिएर शपथ ग्रहण गरे पनि गरेको गरे हुने। यहाँ चाहिँ ईश्वरको नाममा शपथ लिँदाखेरि प्रधानमन्त्रीले त्यो पर्दैन भन्ने, राष्ट्रपति किच्चा हाँस्ने। अब हाम्रो अभ्यास त जति गफ गरे पनि अभ्यास त यो छ नि त। ठुल्ठुला कुरामा हामी जान्छौँ, जसले साना कुरा नि गर्न सकेका छन् त्यसले ठुलो कुरा गर्नुको के अर्थ हुन्छ?
कतिपयलाई चाहिँ यही धर्मकै सम्बन्धमा जब यो महजोडी पनि विवादमा आयो, उनीहरूले पनि हामीले त कहाँ त्यस्तरी धर्मको त विरोध गरेका छैनौँ, हामीले गरेको कामको चाहिँ नि छ, त्यसलाई चाहिँ उ नगरौँ, बरु सराधे सराधे के के टेलिसिरियल बनाएर उ गरेका छौँ नि, कहाँ त्यस्तो गरेका छ र प्रवृत्तिको मात्र विरोध छ हाम्रो भनिरहेका छन्। अहिले प्रष्टीकरण दिइरहेको परिस्थिति छ।
अब मैले लेख्दा त्यो चिज टिका टिप्पणी र उनीहरूको हुर्मत लिने रूपमा एक्सपोज हुनु चाहिँ निन्दनीय नै हो। त्यो गोपनीयताको अधिकार पनि हुन्छ। त्यो धर्मान्तरणको लागि अथवा त्यसका केही सीमाहरू थिए भनेदेखि त्यति नै बेर परियोजनामा ती कुराहरू निर्दिष्ट हुनुपर्ने, अध्ययनको सीमामा ती कुरा निरूपित हुनुपर्ने। अब जीवनको यो फेजमा आएर मदन कृष्ण श्रेष्ठहरूले नाङ्गिनुपर्ने, ठुल्ठुला स्रष्टाहरूले चाहिँ जनसमक्ष उभिएर चाहिँ जवाफदेही हुनुपर्ने, यो चाहिँ मैले देख्दा अलिक बढ्ता जस्तो नै लाग्छ। तर उनीहरूले नै आत्मसमीक्षा गरून् कि यो कर्म कस्तो थियो, यसको अभिप्राय के थियो, यसका लक्ष्यहरू के थिए, यो चाहिँ उनीहरूले नै आत्मसमीक्षा गरून्। तर मलाई स्रष्टाहरू नाङ्गिएकोमा र नङ्ग्याइएकोमा, त्यसलाई चाहिँ सोसियल मिडियामा ट्रोल बनाइएकोमा आनन्द अनुभूति चाहिँ भएको छैन। मलाई चिन्ता नै खेदै लागेको छ। अब के भएको हो, के कसो भएको हो, त्यो चाहिँ उनीहरूले मात्रै भन्न सक्छन्, हामी भन्न सक्दैनौँ। किनभने नाङ्गिने क्रम जारी जस्तो लाग्छ मलाई। यति 20 जना मात्रै यस्ता किसिमका विवादास्पद हरकत गर्ने मान्छे हुन् भन्ने कुरा मलाई लाग्दैन। सयौँ मान्छेहरू त्यस्ता हुनुपर्छ। जस्तो रोहितले त भनेकै छ 22,000 रको तलब भत्ता खान्छन् भनेर। अब आगे आगे देखते जाओ होता है क्या भन्छ नि हिन्दी सिनेमाले। बा सबै सर्वाङ्ग हुने हुन् कि क्याबिनेटका मन्त्रीहरू नै नेपालमा त PR green card लिएर बसेका हुन्छन्, त्यो प्रष्ट कुरा छ। धेरैजसो दुर्गा प्रसाईले 45 लाखको डबल दोहोरो नागरिकता छ भनेको छ। कसैलाई पनि यो देशप्रति विश्वास भरोसा र आस्था छैन नि। जम्मैले विकल्प खडा गरेका छन्, कसैले अमेरिका खडा गरेका छन्, कसैले अस्ट्रेलिया गरेका छन्, कसैले भारत गरेका छन्, कसैले सिक्किम गरेका छन्, यसो गरेका छन् नि त। किन नेपालीहरूलाई जो टाठाबाठा नेपाली छन् उनीहरूलाई यो देशको भाग्य र भविष्य छ भन्ने लाग्दै लाग्दैन। ठुल्ठुला हाकिमहरू सबैले यही गरेका छन्। यो हाम्रो देशको लागि साह्रै नै चिन्ताको विषय हो। कर्ताहरूले सोचुन् यो कस्तो रुझान हो।
हुन्छ डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।